पोखराको बिरौटामा दर्शकवृन्द एउटा जघन्य अपराध, यति ठुलो घटना घट्यो कि त्यो सुन्दा तपाईँको आङ पनि जिरिङ्ग हुन्छ।
हामीले घटनास्थलबाट धारिलो हतियार चक्कु समेत दुई थान बरामद भएको छ, जसमा श्रीमानले श्रीमतीलाई समेत चक्कु प्रहार गरेको र अन्तिममा आफूले पनि आत्महत्या चक्कुद्वारा आत्महत्या गर्ने प्रयास गरेको देखिन्छ घटनाको प्रकृति हेर्दा।
कपडा तान्न बिर्सेँ, बेडमा अरू बसेको है। त्यो हामी त बाथरुममा कस्तो उसले लडेर रहेछ न, यस्तै ढोकामा यस्तरी हेरिराखेको,
बाथरुममै नि
कस्तो थियो त्यहाँ चाहिँ?
बाहिरैबाट हेरियो के, यस्तै दुईजना उल्टो उतै थियो अनि तल टाउको थियो, दुईजनाको एकैतिर टाउको थियो, यस्तै गरी बसिराखेको थियो।
कस्तो थियो त्यहाँ चाहिँ? तिनीहरूको निर्वस्त्र थियो दुवै।
हजुर आइमाई चाहिँ खुल्ला थियो, केही थिएन, घरमा लुगै थिएन बिचरा।
ए यो ठाउँ दर्शकवृन्द, जुन ठाउँमा म बसिरहेको छु यही गेट, यो गेटभन्दा भित्र यो सानो एउटा एकतले घर छ। यो घरमा एकजना, दुईजना, एकजना श्रीमान र श्रीमती मात्रै बस्थे। ऋषि राम बराल जो यो घरमा बस्थे, उनको यो दोस्री श्रीमती, हामीलाई प्राप्त सूचना अनुसार यो चाहिँ उनको कान्छी श्रीमती थिइन् र कान्छी श्रीमतीसितको उनको झैझगडा केही समय अगाडिदेखि अलि विकराल रूपमा चलिरहेको थियो। दिएको घटना जस्तो के आएको छ?
यसमा सरस्वती हेर्दाखेरि प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि श्रीमान श्रीमती बिचको खटपट नै मुख्य कारक तत्त्वको रूपमा देखिएको छ। अन्य कुराहरू अब खुल्दै जाला।
जस्तो के विषयमा, जस्तो केही विषयहरू त तपाईँहरूलाई त्यहाँ वरिपरिको स्थानीयहरूले पनि भन्नुभयो होला, के थियो
अहिले प्रारम्भिक रूपमा बुझेअनुसार हामीले उहाँको फ्यामिली दुईजना हुनुहुँदो रहेछ, दुईटा श्रीमती दुईजना हुनुहुँदो रहेछ र त्यही फ्यामिली टर्चरले गर्दाखेरि नै उहाँको चाहिँ मृत्यु भएको भन्ने कुराहरू खुल्लामा आएको छ अहिले।
ए हजुर, श्रीमती दुईजना, ए हजुर। ती श्रीमतीसितको उनको झैझगडा केही समय अगाडिदेखि अलि विकराल रूपमा चलिरहेको थियो। यो वरिपरिको स्थानीयहरूले पनि यो चिज बताउनुहुन्छ, जसले उनीहरूको विषयमा सुन्नुभएको थियो। वरिपरि भएका मानिसहरू जो बस्नुहुन्छ यहाँ, उहाँहरूले सुन्नुभएको थियो। तर घरको पारिवारिक झगडा, पारिवारिक कुराहरूमा कलहमा कोही मानिसहरू जानका लागि त्यति साह्रो खोज्दैन, किनकि घरभित्रको श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने गरिन्छ। उत्तिखेरै झगडा हुन्छ, उत्तिखेरै मिलन हुन्छ र त यो समाज चल्छ, घर चल्छ, परिवार चल्छ। दर्शकवृन्द, यहाँ त्यस्तो भएन। यहाँ के भयो भने एकजना मानिस दर्शकवृन्द, उनले आफ्नै श्रीमती, कान्छी श्रीमतीलाई चक्कु रोपे, चक्कु रोपेर उनलाई मारे। मारिसकेपछि आफू पनि विष खाए, विष सेवन गरे र उनलाई प्रहरीले अस्पताल लिएर गयो। अन्ततः अस्पतालमा उनको पनि ज्यान गएको छ। यही एउटा जघन्य अपराधसित जोडिएर तपाईँहरू बीचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, कस्तो अवस्थामा थियो त यहाँ प्रत्यक्ष देख्नुहुने एकजना दिदी लगायत यहाँ आमाहरूले के भन्नुहुन्छ त्यो विषय तपाईँहरू बीचमा राख्नेछौँ। त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी हामीसित के भन्नुहुन्छ त्यो विषय राख्नेछौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
आम्दामा त थाहा भएको न ट्याक्सीमा लैजाऊँ भन्नुभयो, गुहारी दिने हामीलाई घटना भसी मात्र हो कि मान्छे मरेपछि।
तपाईँहरूले घटना भएपछि देख्नुभयो? तपाईँहरू देख्दाखेरि कस्तो थियो आउँदाखेरि सर भनिदिनुहोस् यसो।
हामी आउँदाखेरि त्यो महिलाको परानै थिएन, के अरे केटा मान्छे चाहिँ अलिअलि धिकिर धिकिर यहाँ भ्याट भ्याट हानिराखेको थियो। अनि त्यही बेला उस गरे।
भनेको तपाईँले देख्दाखेरि त्यो अवस्था, शरीर कस्तो थियो, घाउ चोट कस्तो थियो
चोट त बेस गरी थियो नि, यस्तो सबै उयो थियो, उस थियो क्या, चक्कु कोपेको।
शरीरभरि, रगतहरू?
शरीरैभरि
चक्कु यस्तो थियो क्या, क्याप क्याप रगत त त्यहाँ त कति थियो, कति यति थियो भाइ रगत त।
आइमाईको छोरा मान्छे गएर
अब एकै ठाउँमा थियो दुईजना, टाउको तल खुट्टा माथि थियो, नाङ्गै थियो कि दुईजना, त्यस्तो छ।
सबै एकै ठाउँमा।
अब अरू त हामीले त सोध्ने कुरै भएन कि, पुलिस आयो अनि उठाइहाल्यो कि।
तपाईँहरूलाई चाहिँ थाहा चाहिँ, तपाईँ यहीँ नजिकैको छिमेकी पनि हुनुहुन्छ होइन, तपाईँहरूलाई थाहा चाहिँ कसरी भयो यो चाहिँ? जस्तो यहाँनिर यो दुईजना मात्रै बस्दा छन्
पुलिस आयो,
दिनै एकजना आउनुभयो, म आफन्त हुँ, यस्तो भयो यहाँ यस्तो घटना घट्यो, लो आउनु दिदी भनेर उहाँ बोलाउन जानुभयो।
बुढाबुढी।
अनि त्यसरी मात्र थाहा भएर अनि हामी आएको के, न त सब हामीलाई केही थाहा थिएन, थाहा थिएन।
ए हजुर, तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ ए
गाउँले कसैले पनि थाहा पाएन नि क्या?
यता हेरियो घरको, यो घरभन्दा पछाडिको घरकोले कल गरेको सुन्नुभयो रहेछ गुहार मागेको। अनि किन यस्तो भयो भनेर उहाँ बिहान आउनुभएको, बिहान आएर यहाँ के अरे यहाँ आएर सुन्दाखेरि चामचुम भयो।
ए
अनि उहाँले दुईजना मात्रै बुढाबुढीको बारेमा हामीले के सोध्ने भनेर जानुभएको, उहाँहरू सोध्ने कुरो भएन। अन्त चापचुप बसी त हामीलाई त के सोध्ने है, कल गरिराखेको भए बोलाउने कुरो हुन्थ्यो।
त्यही।
हाम्रा नि हेरियो किचन त सुन्नुहुन्थ्यो कि
हामीहरूको त उता फर्केको केही थाहा पाइएन कि हामीले एक्कासी त्यो लास मात्र देखियो।
हेरियो किचन हो। अनि कहाँ कहाँ अब यो घरमा यस्तो रहेछ, अनि कहाँ कहाँ
भनेपछि पुरुषलाई लाने बेला चाहिँ अलिअलि धड्कन चाहिँ थियो पुरुषको।
कहाँ कहाँ आमा आमा भनेको त सुनेको हो।
पुरुषको त बान्ता गरेर निकाल्दा बित्तिकै बान्ता गरेपछि अलिअलि उस थियो, यहाँ हानेको थियो कि भ्याट भ्याट।
ए
बेलुकातिर हो कि भोलिपल्ट बिहान, आज बिहान रहेछ कि मरेको बल्ल त उति बेला आएर लगे।
भनेपछि उनलाई चाहिँ त्यो शरीरमा अलिअलि सास थियो उनको, त्यो जुन पुरुष छन् जसले आफ्नो श्रीमतीलाई मारे नि, उनको चाहिँ सास थियो?
हजुर, उनको त थियो सास त, सास थियो। एउटा हात त्यहाँ फ्याट्टा फ्याट्टा फाले गाडीमा चढाउँदाखेरि सबै तिन चारजना भएर लुगामा पोको पारेर राख्दाखेरि चलेको थियो कि परन त थियो।
ए
आफ्नै शरीरमा नि कता कता हानेको थियो, छातीहरूमै हानेको थियो बढी,
यस्तोमा थियो दाग देखेको, अनि यस्तोमा थियो। अरू त अब छोपेर लयो, हामीले त्यस्तो कता घाउ छ भनेर हेर्ने सम्भवै भएन के।
मान्छे गरम गुरुममा आएपछि त गरम गुरुम सबै आएको त।
मान्छे कसरी हस्पिटल छिटो पुऱ्याउने भन्ने भयो, उहाँहरूले लैहाल्नु भयो।
ए जस्तो भित्र हेर्नुभयो तपाईँहरूले त्यहाँ?
भित्र त भित्र अरूमा पसेन, त्यो कपडा तान्न बिर्सेन, बेडमा अरू पसे कोही, त्यो हामी त बाथरुममा कस्तो उसले लडेर रहेछ भनेर यस्तै ढोकामा यस्तरी हेरिराखेको,
बाथरुममै नि,
कस्तो थियो त्यहाँ चाहिँ?
बाहिरबाट हेरियो के।
कस्तो थियो त्यहाँ चाहिँ?
यस्तै दुईजना उल्टो उत्तै थियो, अनि तल टाउको थियो, दुईजनाको एकैतिर टाउको थियो, यस्तै गरी बसिराखेको थियो।
तिनीहरूको निर्वस्त्र थियो दुवै?
हजुर, आइमै चाहिँ खुल्ला थियो, केही थिएन, घरमा लुगै थिएन बिचरा।
ए
बाथरुममा रहेछ र त्यो लडाभाती।
बाथरुमभित्रै हो, ढोका भने खुलै थियो दुइटै, मान्छे बाथरुमभित्रै हो कि।
ए ढोका खुल्लै, मान्छे चाहिँ दुवैजना बाथरुमभित्र। त्यो जुन यहीँ त्यो मृत्यु भइसकेको थियो नि श्रीमती, उनको चाहिँ अवस्था कस्तो थियो, चोट कहाँ कहाँ थियो तपाईँहरूले देख्दाखेरि?
हजुर, त्यो हामीले त केही देखेन, एउटा दाई गएर भित्र गएर एउटा तौलिया तानेर फालिदिनु भयो त्यो शरीरमा, अनि उहाँको केही पनि देखेन हामीले, यहाँबाट तल शरीर मात्रै देखियो, अरू केही टाउको सबै छोपी ढोकी ढाकिसक्नु भयो कि।
सबै ढाकिसक्नु भएको थियो।
केही देखिएन आइमाईको त।
केले हानेर छ भन्ने कुरा त्यो?
केले हानेको भन्ने नि घाउ उतै गएर हेऱ्यो होला, यहाँ त सब मान्छेले उठाए पठाए कि केही हेर्ने सम्भवै भएन।
ए दुइटै यहाँबाट उत्तिखेर प्रहरीले लिएर गइहाल्यो कि?
अझ पहिला त
पहिला परान भएकोलाई पठाइयो छिटो गरेर एम्बुलेन्समा, अनि थोरै पछि महिलालाई हो।
नाम थाहा छ तपाईँलाई महिलाको? थाहा छैन है।
थाहा छैन, बोलीचाली नै भएन कि, नजिक भएर हामी हेलमेलै भइएन कति बेला नि बोल्ने, उनीहरू बिहानै उठ्ने पसल जाने अनि बेलुका आउने, त्यति यो यहाँको वरिपरिकोसँग टचर हुनु भएन कि कसैसँग।
ए
उहाँहरू यहाँ आएको कति वर्ष भयो यो घरमा आएको त्यति साल त?
त्यो 2 वर्ष जति भयो कि, पहिला भाडामा बस्नुहुन्थ्यो अरे, पछि घर किनेर अनि यहाँ ल्याउनु भयो।
घरै किन्नु यति वर्ष जति नि हुन्छ अब छोराछोरी रहन्छन् किन त्यस्तो
हो त नि, दुईजना मात्रै कलरे, न छोरा छ न छोरी छ, कोही गुहार दिने मान्छे छैन। के भयो यस्तो?
के भएर मऱ्यो भन्ने कुरो थाहै भएन।
ए आमालाई बाबाले पिट्नु भयो भन्नु पनि छैन, मम्मीले बाबालाई पिट्नु पनि छैन, केही नै
छैन,
त्यो भाइ नभए त यिनीहरूको त त्यो कति गन्दा आँसु मात्रै हेर्थ्यो कि मान्छेहरू गएर भन्नु न, यहाँ वरिपरिका को जान्थ्यो त नि, दुईजना भएको घरमा है कोही पनि जान्थेन।
छैन।
त्यो भाइ चाहिँ कुन घरको नजिक कसरी आयो त त्यो फेरि आफन्त?
तिनको भोइस मेसेज आएको थियो अरे म्यासेज मोबाइलमा, अब कति बेला आयो भन्ने कुरा नि उनलाई त त्यही उसित भिनाजु भन्नेसित मात्रै त्यही परान छ भनेर उनले हाँस समाति समाति हँस्यो, गाडीमै उठाएर लग्यो कि तिनलाई सँगै लगे।
त्यो आउने मान्छे चाहिँ टाढैकै हुन्। त्यो
कहाँको भन्ने पनि थाहा भएन, उनले गुहारे मागे अनि यतैतिरको तनाव भयो, कहाँको के भन्ने हामीले सोध्न भ्याएनौँ कि।
भनेपछि उनी यहाँबाट गएर तपाईँको यहाँ पसल छ,
झगडा परेपछि के म्यासेज?
हजुर
यहाँ वरिपरि मान्छे नदेखेपछि तपाईँबाट गुहार माग्न तपाईँबाट पुगे।
हजुर।
के भनेको थियो आउने बित्तिकै उनले चाहिँ?
ए यहाँ त यस्तो भयो, हिँड्नु न, एउटा त परान छैन एउटा छ, ट्याक्सी बोलाइदिनु कि अरू कोहीलाई फोन गरिदिनु न, म त यस्तो हेर्नु न हेर्नु भनेर एउटा हातमा रगत थियो, एउटा हातमा मोबाइल गर्दै अनि दखुरेको थियो कि कस्तो रोएर त्यो साह्रै रोएर नि।
त पसल हो र।
त्यस्तो देखेपछि त महिलाका मुटुले त कहाँ काम गर्छ त नि पुरुषका जस्तो।
हामीले त्यता हेर्दै
त्यसपछि तपाईँहरू यता आउनुभयो तपाईँ यहाँ?
हामीहरू अनि पुलिस आइहाल्यो नि त, 5 मिनटमा पुलिस आयो।
ए
यहाँ आएर पुलिसलाई फोन गर्छौँ, हामीले यस्तो गाडीमा हामीले पर्सनल गाडीमा लानुहुन्न भाइ भनेर, अनि पुलिसलाई नि डाइरेक्ट फोन गरियो कि पुलिस 5 मिनटमा आएको थियो पुलिस त हिजो त।
ए
हिजो 2082 साल 1 महिना 22 गतेको घटना र तत्काल हामीलाई पोखरा महानगरपालिका 17 बिरौटा आयुर्वेद पथ बस्ने दुईजना व्यक्तिहरू चाहिँ घाइते अवस्थामा हुनुहुन्छ भनेर जानकारी आयो। जानकारी आएपछि तत्काल बैदामको डेस साहबसहितको टोली खटिगयो। खटिगएर जाँदाखेरि सबै कुरा बुझ्दाखेरि त्यहाँ घाइते अवस्थामा हुनुहुन्थ्यो। वर्ष 57 को ऋषिराम बराल र उहाँको श्रीमती वर्ष 37 की देवी पराजुली बराल घाइते अवस्थामा देखिसकेपछि डेसाले तत्काल रेस्क्यु गरेर गण्डकी मेडिकल कलेजमा लग्ने काम भयो र लगत्तै उहाँको निजको चाहिँ मृत्यु भयो श्रीमतीको चाहिँ। अनि आज बिहान श्रीमानको पनि मृत्यु भएको अवस्था छ र यसमा हामीले घटनास्थलबाट धारिलो हतियार चक्कु समेत दुई थान बरामद भएको छ, जसमा श्रीमानले श्रीमतीलाई समेत चक्कु प्रहार गरेको र अन्तिममा आफूले पनि आत्महत्या चक्कुद्वारा आत्महत्या गर्ने प्रयास गरेको देखिन्छ घटनाको प्रकृति हेर्दा। अब यसमा पोस्टमार्टम विष सेवनको कुरा मात्रै अब पोस्टमार्टम हुन्छ होला, पोस्टमार्टम पछि रिपोर्ट नै आउँछ, आएपछि नै जानकारी होला।
विषको बारेमा के बोतलहरू त्यस्तो प्राप्त चाहिँ भएको?
बोतल पनि प्राप्त भएको छ।
जस्तो के रहेछ तपाईँहरूको सामान्य अहिलेको अनुसन्धानमा के देखिएको छ, खास यो कसरी निम्तिएको घटना जस्तो के आएको छ देश त्यस्तो?
यसमा सरस्वती हेर्दाखेरि प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि श्रीमान श्रीमती बिचको खटपट नै मुख्य कारक तत्त्वको रूपमा देखिएको छ। अन्य कुराहरू अब खुल्दै जाला।
जस्तो के विषयमा, जस्तो केही विषयहरू त तपाईँहरूलाई त्यहाँ वरिपरिको स्थानीयहरूले पनि भन्नुभयो होला, के थियो त्यो?
अहिले प्रारम्भिक रूपमा बुझेअनुसार हामीले उहाँको फ्यामिली दुईजना हुनुहुँदो रहेछ, दुईटा श्रीमती दुईजना हुनुहुँदो रहेछ र त्यही फ्यामिली टर्चरले गर्दाखेरि नै उहाँको चाहिँ मृत्यु भएको भन्ने कुराहरू खुल्लामा आएको छ अहिले।
ए हजुर, श्रीमती दुईजना। ए हजुर, त्यो घरमा चाहिँ को को बस्नु हुँदो रहेछ
त्यो घरमा श्रीमान र श्रीमती।
भन्नाले कहाँ उहाँहरूले जुन दुईजना बिचको झगडा भयो, चोट चाहिँ कहाँ कहाँ छ खास श्रीमतीको?
हजुर, चोट घाँटीमा लागेको छ, श्रीमानको पनि घाँटीमा र श्रीमती पनि घाँटीमा चोट लागेको अवस्था छ र विषको बट्टा पनि त्यो घटनास्थलबाटै बरामद भएको अवस्था छ।
घाँटीमा, घरभित्रै कि बाथरुममा? कस्तो घरभित्रै?
घरभित्रको अवस्था होइन। अब उहाँको अब के कस्तो अवस्था थियो, मेन्टल समस्या थियो कि थिएन भन्ने कुराहरू अब त्यो रिपोर्टहरूबाट अब डिप्रेसनको औषधि खानुहुन्थ्यो हुन्थेन, त्यो समस्या पनि हुनसक्छ। त्यो कुराहरू अब हामी बुझ्दैछौँ। उहाँहरूको फ्यामिलीहरू पनि कन्ट्याक्टमा आउनु भएको छ, जेठो श्रीमती पनि कन्ट्याक्टमा आउनु भएको छ अहिले।
ए हजुर।
अब उपचार उहाँको उपचार भएकै अवस्थामा आज बिहान डेथ भयो श्रीमानको चाहिँ। त्यो कारणले गर्दाखेरि अब अरू कुराहरू के खुलेमा हामी जानकारी गराउँछौँ,
योभन्दा अन्य मानिसहरूको संलग्नता अन्त त्यस्तो अनुसन्धानको दायराभित्र त्यस्तो छ कि छैन?
त्यो हामी हेर्छौँ, तर अहिलेसम्म त्यस्तो खुलेको अवस्था छैन।